My God. Hello guys, फेरि पनि welcome back in my channel. म हुँ इमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। आयो तपाईँ पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आइसक्यो म तपाईँको माझमा। आज चाहिँ बिहान बिहानै म चाहिँ यता कपडा धुनुपर्ने थियो, अनि मेसिनमा कपडा हालेर अब चाहिँ यसो आधी घन्टाको टाइम छ, आधी घन्टाको टाइममा तल गएर खाना खानु पऱ्यो, अनि त्यसपछि निकालेर सुकाउनु पर्ला। लास्टै गर्मी छ यार, बाहिर यतानिर भिडियो बनाऊँ भनेको मैले जानै सकिनँ। म चाहिँ मेरो चाहिँ मेन प्रब्लम तपाईँलाई थाहै छ, घाममा निस्किनै सक्दैन। यहाँ पनि यस्तो घाम लागेको छ नि त, त्यहाँदेखि हेर्न नि गाह्रो भइरहेछ। त्यही पनि केही छैन गाइस, तपाईँले हिजो देख्नुभयो होला नि त कस्तो रमाइलो भयो उता। मलाई चाहिँ लास्ट मलाई चाहिँ के भन्छ डर त लाग्थ्यो, त्यही पनि जाम यस्तो एकछिन सोसल एक्सपिरियन्सको लागि कस्तो हुन्छ भनेर। तर हामी चाहिँ भित्र त गएको थिएनौँ, त्यही बिचमा रोडहरू थियो, त्यो रोडहरूमा यताउता घुमेको थियौँ। तर त्यो बेला पनि मलाई चाहिँ लास्टै डर लाग्यो यार, दुईजनालाई के लागेन। मलाई चाहिँ एकचोटि चाहिँ उसले अगाडिबाट गरिदियो अनि मलाई त्यसले छ्यासै भयो। अनि अर्को बेला चाहिँ मैले ठ्याक्कै आउँदाखेरि हाम्रो मैले तपाईँले देख्नुभयो होला, मैले मनोज भनेको त्यो बेला चाहिँ यस्तो भएको कि क्यामेरा चाहिँ अगाडि थियो, हामी साइकल अगाडि हो, अनि साइकलमा राखेको थियो, नत्र त्यो म पनि तपाईँलाई मोबाइल उठाउने बित्तिकै देखाइदिन्थेँ। मैले देखेको कुरा एउटा ट्याङ्की थियो, पानी ठुलो ठुलो ट्याङ्की, त्यसको माथि मान्छे जस्तै कि कालो कालो निस्क्यो होइन, यसरी माथि आयो। मैले देख्ने कि मैले हेर्ने यसो गरेँ यसो गरेँ, मनोज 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 यसरी हात छ, मलाई लास्टै डर लाग्छ यार भूत देखेर, मजाक नउडाउनु होला। त्यही पनि मेरो त्यो कमजोरी चाहिँ पहिले सानोदेखि नै त्यो कमजोरी छ। मलाई भूत देखेर डर लाग्छ, भूत देखेर भन्दा पनि भूत भएन भने डर लाग्ने कि त्यस्तो कुरामा, तर अरू कुरामा डर लाग्दैन, तर त्यो कुरामा डर लाग्छ। त गाइस खाना खाम, आज पनि छुट्टी छ, के गर्ने, हिजो छुट्टी थियो, तपाईँले देख्नु भयो होला, आज पनि छुट्टी छ गाइस। खाना नखाएर आधी घन्टा पछि आउँदैछु म चाहिँ अघि हालेको लुगाहरू निकाल्नलाई। हेरौँ टाइम भयो कि भएन, खै मैले चाहिँ टाइमै नहेरिआएको यार, भइसक्यो होला, भइसक्यो होला जस्तो लाग्यो। यसमा होइन, यो भइसक्यो भइसक्यो। त गाइस थोरै छ, अनि यसलाई चाहिँ घाममा हाल्नु पऱ्यो। यस्तोमा हालेपछि अनि भोलि निकाल्नु पर्ला। आज पनि काम छुट्टी छ नि त, त्यही भएर कामको दुइटै जोडी मैले धोइदिएको छु। ल यो 4 1 2 3 4 नि 1 2 3 4 5 6 छवटा छ, छवटा हालेको छु। कसैले नलग्नु होला, लग्यो भने फेरि लग्यो भने के गर्ने, यहाँको बेकार स्कुल, बेकार होस्टेल छ यार, सब चोरिदिन्छन्, स्कुलमा कम्प्लेन गरिने आफू गर्छन्, मलाई नै हेप्छन् यार, बेकार हो यार। जापान नआउनु पर्ने त यार, स्कुलले नि राम्रोसँग गर्ला भनेको स्कुलले नि गर्दैन। यो कि सरकार राम्रो छ त्यति नै हो कि, उताको मान्छेहरू सबै मान्छेहरू पनि राम्रो छैन। क्लासमा डान्स प्र्याक्टिस हुँदैछ। फटा सबैभन्दा फटा मान्छे हाम्रो क्लासको हो। कहाँबाट आयो? साम्पिन किनेर?
सानपिन किनेर आयो।
जहिले पनि त्यही खाने?
यही खानु त अब भात खाइआएन, अब यही खाने, अब बस्ने, अब यहाँ।
मैले पनि खाएको छैन, मैले 4 दिन भयो खाएको डाइटमा बसेको।
खानु पऱ्यो नि त भात।
यार मलाई त्यो 50 केजी घटाइदिन्छु पानी। बहिनीहरूको प्र्याक्टिस चलिरहेको छ, ठिक छ ठिक छ, लागिरहु। ल ल ल ल ल ल ल।
के भयो?
गाइस स्कुल सिद्धियो, काम छैन, के गर्ने होला, कहाँ गएर भिडियो बनाउने होला, भिडियो बनाउने पनि टेन्सन छ, कसो गरी भिडियो बनाउने। अब स्कुल सिद्धियो अन्त स्कुलमा पनि के बनाउने, यस्तो डेलीको दिनहरूको नाटक। आज साँझ पनि हामी दुईजना निस्किसक्यौँ यसो बाहिर यसो डुल्नलाई भन्दाखेरिमा एउटा हाम्रो एउटा मन्दिर थियो, अस्ति क्लासमा देखाएको थियो, त्यो मन्दिर हेर्न जाँदैछौँ, कस्तो हुन्छ हेरौँ। होइन मोहन रिटे?
एकदम एकदम
मेन मोहनले लग्दैछ मलाई आजको स्पोन्सर भनेको मोहन हो। हेरौँ कहाँ कहाँ लग्छ, कस्तो लाग्छ अनि कस्तो हुन्छ। तर म्यापमा चाहिँ बन्द देखाएको छ, तर भित्र जान नपाइने, बाहिरबाट यसो हेरेर आऊँ ल गाइस। मोहनले कहाँ ल्याउँछु भनेर लिएको छ, ऊ त्यो गइसक्यो सिग्नल उडेर कहाँनिर यहाँ ड्याम छ, ड्याममा घुमाउँछु तिमीलाई भनेर मलाई लिएको छ। हामी मेन आएको भनेको एउटा मन्दिर थियो, मन्दिर घुम्न आएको, तर एउटा ड्याममा लग्छु भने ओ उकालो छ ल, मैले गोजीमा हाल्नु पऱ्यो उकालो। मोहनको अब क्यापेसिटी पुगेन, यो उकालोमा धाउन सकिनँ। अब चाहिँ मैले पनि त्यही भएर रोकेर लग्नु पऱ्यो। आज नि गर्मी, हिजो नि गर्मी। के हो यो क्याफे हो सायद।
पनि यता पनि हाम्रो गाउँकोतिरको जस्तो ठाउँतिर जस्तो जङ्गल रहेछ। यहाँबाट छिराउने
यहाँबाट चाहिँ तल जाने हो, पहिला माथिबाट हेरेर आउनु।
केही थाहा छैन कहाँ लाग्दैछ, केही थाहा छैन। यस्तो जङ्गलमा लगेर राति छोडिदियो भने फेरि। हामी चाहिँ यता आयौँ, मोहनले यो ड्याममा ल्याइदिएको छ। हेर्नु त बब्बाल रहेछ त, मैले पहिलोचोटि थाहा पाएको यहाँनिर यस्तो रहेछ भनेर। म चाहिँ रुमबाटै ननिस्किने कि, यति हाम्रो रुमको नजिक यति यति राम्रो राम्रो ठाउँहरू रहेछ। ऊ यहाँ पनि छ, ऊ यहाँ पनि, ओहो ऊ त्यहाँ हेर्नु त कस्तो राम्रो सिन आइरहेको छ हामी बस्ने ठाउँनिर। त्यतै साइड हो कि हामी बस्ने भनेको चाहिँ। वा घाम चाहिँ भयो जस्तो, तर गर्मी भएछ, तर केही छैन, भ्यू चाहिँ राम्रो देख्न पाइएछ ऊ त्यहाँसम्म हेर्नु त। गाइस मोहनलाई thank you भन्न चाहन्छु आज यस्तो ठाउँमा घुमाइदिएकोमा। अब हामी साइकल चाहिँ ऊ त्यहाँनिर रोडमा राखेको छौँ, ऊ यहाँनिरबाट तल जाँदो रहेछ, तर यता आजभोलि कोही नगएको कारणले गर्दाखेरि यस्तो घाँसहरू धेरै आएको छ। मोहन कस्तो भइरहेको छ? हेर न यार बब्बाल रहेछ त यार।
हेर न उता सिधै हेर न त, यतातिर।
तिमीले देखेँ दिदी, तिमीले पहिले भन्नु पर्दैन यार यस्तो ठाउँको बारेमा मलाई। यस्तो ठाउँको बारे ऊ यहाँ यतैबाट एउटा ड्याम खुल्ने गएछ त्यही एउटा होइन त। यस्तो दादालाई त भन्नुपर्ने हो त यार, दादा यस्तो यस्तो ठाउँ छ भनेर यार, तिमीले किन नभनेको अहिलेसम्म? ल त यहाँ एउटा हामी चाहिँ थोरै फोटो खिचौँ, अनि त्यसपछि हामी यसो साइकल लिएर पछि पछि होइन होइन मोहन यहाँबाट जाउँला, अनि यहाँबाट यसो घुमेर आउँ न त।
यताबाट माथिबाट माथि पार्क छ,
कस्तो पार्क नजाऊँ कि पार्क आज पर्दैन, ऊ यहाँबाट यस्तो के ऊ यहाँ हेर न यस्तो बाटो छ नि त, पुरै यस्तो घुमेर आऊँ, अनि ऊ त्यहाँ मन्दिर आज जाऊँ कि नजाऊँ?
घुमौँ पहिला यहाँ कति हुन्छ के हुन्छ
ए ल हुन्छ आज घुमौँ, अनि त्यसपछि उता कस्तो हुन्छ हेरौँ। त्यसपछि ऊ त्यहाँ हेर न हाँस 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 पनि ऊ त्यो
जाने हुन्छ नि त। ठाउँ बवाल छ कि बवाल
अरे यहाँ हेर त हाँस राम्रोसँग देखिँदैछ यार, यहाँ मोबाइलमा हेर त ऊ त्यहाँ। ओहो my God zoom
यहीमा साथी जस्तो सुन ठाउँ हुँदा त यो त्यत्तिकै बवाल छ कि नि यहाँ।
अनि बबाल छ त हेर न। अब यसमा बसिदिन्थेँ, my God बसिदिन्थेँ। हेर्नुहोस् त यता, तर मोबाइलमा खासै राम्रो धेरै गहिरो नहोला जस्तो देखिरहेको छ, तर चाहिँ बब्बाल छ। यहाँ हावा हेर्नु त, यताबाट हावा माथि माथि आइरहेको छ, बब्बाल हावा। यहाँबाट मोबाइल खस्यो भने त मेरो मोबाइलको सायनहरू मेरो अँ यस्तो हो नि त, समुद्रमा हावा बढी हुन्छ, अनि यो भित्तामा लागेर अनि माथि आउँदैछ।
तलबाट माथि आइरह नि। टक्केर के
ओ my God बबाल छ, राम्रो लाग्यो। अब एकछिन फोटो खिचौँ। ऊ त्यो होटल हो सायद, यताको होटल होला, होटल जस्तै लाग्यो। त्यो जङ्गल बिचमा चाहिँ ठिक छ, भ्यू चाहिँ राम्रो एकदम बबाल छ। मान्छेले सोध्छ कि कतै खत्रै ठाउँ घुम्ने गएको।
हेर नि त माथि जहाज कत्रो आएर दाइमा।
ए प्लेन हेर त गाइस, प्लेन देखियो।
त्यो त के हो दाइमा देखिन्छ त्यहाँ मोबाइलबाट। हेर त बवाल देखिरहेको के।
अनि यहाँ हेर त, आऊ त ऊ हेर।
ए ल सही हो तर
ल ल जाऊ जाऊ, बादलमा घुमिसक्यो हामी चाहिँ यसो यसो फोटो सोटो हानौँ।
ल बादलमा
ऊ त्यहाँ फोटोग्राफरहरू छन्, उनीहरू पनि सोध्नु पर्ला यसो फोटो हानिदिनु भनेर। ल गाइस हाम्रो चाहिँ थोरै भिडियो फोटोहरू सुट भयो, तर चाहिँ टाइम धेरै भइसक्यो, अन्त जान टाइम मिल्दैन। एकछिन यसो राउन्ड साइकलको राउन्ड हानेर रुममा फर्किनु पऱ्यो।
बरु अर्को दिन आउला होइन,
भिडियोमा टाइम वेस्ट भयो, तर यताको प्लेस सबैजनालाई खासै थाहा नहोला त्यसो भए।
छैन कोहीले थाहा छैन कि।
अब मेरो भिडियोहरू सबैजना आउँछ कि, किनभने पहिले चाहिँ म उता गएको थिएँ नि जङ्गल, अनि त्यसपछि मेरो फोटोसोटो देखेपछि सबैजनाले त्योतिर गएर त्यो ठाउँ गएको थियो। अब यो ठाउँको पनि मैले सबजनालाई इन्ट्रोडक्सन गर्छु।
तर लोकेसन खासै थाहा पाउँदैन कि यो ठाउँ।
अनि यहाँ हेर त बब्बा रहेछ त यार, मैले पहिलोचोटि देखेको यस्तो ठाउँ हेर त। गाइस अब एकछिन यसो राउन्ड हान्छौँ होइन, अनि त्यसपछि जाऊँ होइन। आज नेक्स्ट डे होइन, तिम्रो मेरो सँगै छुट्टी परेको दिन साँझ के छ, ऊ त्यो टेम्पल जाउँला, ऊ त्यहाँनिर त्यो हामी त्यहाँनिरबाट माथि आयौँ नि त, ऊ त्यहाँनिरबाट ठ्याक्कै माथि थियो उसको, हामी त्यहाँ जानु पर्ला। आज एकछिन यसो राउन्ड हानौँ, उतातिर कस्तो रहेछ हेरौँ। तर यहाँनिर चाहिँ बब्बाल हावा लागिरहेको छ कि तलबाट सुइँ आएर यहाँनिर बस्नु लागिरहेको छ। म यहाँनिर बसेर फोटो खिचौँ भनेको, तर अब मेरो घरकाले देखेपछि मलाई चाहिँ पिङ पिङ गरेर फिनिस हानिदिन्छन्। त्यही भएर अब साइकल लिएर जाउँ, जाउँ साइकल लिएर आऊँ अनि जाउँ।
यहाँ साइकल
गाइस अब यसमा निकालौँ, ऊ त्यहाँबाट निकाल्यौँ हामीले। कसम साइकल बिग्रियो। अब यहाँनिरबाट यसो ऊ त्यहाँसम्म हामी चाहिँ यो साइकल चलाउँदै जाऊँ, ऊ त्यहाँनिर हाँससँग नि कुरा गरौँ, तर मजा आउँछ मन। अब मोहन जाऊँ, ऊ त्यहाँ जाऊँ, कस्तो मजा आउँछ। ल त गाइज हामी चाहिँ तपाईँलाई हामीले देखाएको ऊ त्यो ड्यामको टपमा माथिबाट हो। त्यो त गाइज यता कति राम्रो छ अनि यहाँ उनीहरूले हाँस थियो, तर त्यो चाहिँ हामी देखेर भागिहाल्यो। तर बब्बाल छ कि दाइ गाइजहरू, यदि कसैलाई आउने मन छ भने मसँग सम्पर्क गर्नु होला, म तपाईँलाई लोकेसन दिइदिनेछु यता आउनलाई। ऊ त्यहाँ देखाउ त भित्र कति राम्रो रहेछ, यो साइड देखाउ त, बब्बाल छ साइड यार, पहिलोचोटि आएको यति राम्रो साइड।
यस्तो गाइस, यतातिर मलाई बबा लाग्यो। यता हेर त तिमी, कति साँझको टाइममा हेर त, एकदम दामी। 100मा 100 दिन्छु म यस्तो ठाउँलाई। ल त गाइस, जाम जाम।
आज हामी घुम्न सक्दैनौँ, टाइम छैन। तपाईँहरू आएपछि
गाइस बाई बाई। आजको भिडियो हेरिदिएकोमा सबैजनालाई धन्यवाद। भेटौँला अब भोलिको ब्लगमा। Thank you so much guys, सबैजना हेरिदिनुहुन्छ। हेर्ने मान्छेहरू चाहिँ सब्सक्राइब नगरेको मान्छेहरू हुन्छ नि, त्यही भएर सब्सक्राइब गरिदिनु होला गाइस। म पनि यस्तो मिहिनेत गरेको हुन्छु तपाईँलाई भिडियो देखाउनलाई, त्यही भएर subscribe please, like, comment and share and subscribe. Thank you so much guys, bye bye.